एभ्रिवान, आज चाहिँ म है मेरो साथीको घरमा आएको छु। आज चाहिँ उनीहरूको है भोज छ, त्यसले गर्दाखेरि चाहिँ हामीलाई बोलाएको छ, त्यसले गर्दाखेरि चाहिँ हामी यहाँ आइपुग्यो हो। तपाईँहरूलाई पनि देखाउँछु ल मेरो साथीको घर। हामीले चाहिँ यहाँ राख्यो है गाडी हो, हाम्रो गाडी यहाँ राखेर चाहिँ त्यहाँबाट मेरो साथी मनिताको घर हो यो चाहिँ हो। यो चाहिँ पेट्रोल पम्पको छेउमा हो। आज चाहिँ भोज हो, त्यसले गर्दाखेरि चाहिँ यहाँ बोलाएको थियो र हामी चाहिँ यहाँ मेरो साथीको घरमा आएँ। र मेरो साथीको यहाँ चाहिँ नाना हो, ए यहाँ नाना बसिरहनु भएको रहेछ। हेलो टिका नाना, के गर्नुभएको?
म दोकानमा भर्खर आएर बसेको।
ठिकै हुनुहुन्छ?
लै तपाईँ कहाँबाट आउनु भएको ल?
ए म पनि एकछिन माथि गएको थिएँ, अन्त यहाँ एकछिन मनिताकोमा।
ए ल लै लै।
तपाईँ ठिकै हुनुहुन्छ होला है? ल, यहाँ चाहिँ हाम्रो नाना हो, टिका नाना हो। उहाँको पनि फेसबुक पेज छ, तपाईँहरूले यसो फलो उयो गरिदिनुहोस् है, फलो गरिदिनुहोस् मेरो टिका नानालाई। राम्रो राम्रो भिडियोहरू बनाउनुहुन्छ हो। हुन्छ नाना। अन्त यहाँबाट चाहिँ ए मेरो साथीको घर चाहिँ अब अँधेरोमा पर्यो हो। हामी चाहिँ अब बेलुका आइपुग्यो नि त, त्यसले गर्दाखेरि चाहिँ रातिको भिडियो चाहिँ अब यस्तै हुँदो रहेछ। यहाँ चाहिँ मेरो साथीको घर हो। हेलो एभ्रिवान, जोजो लाप्पा। यहाँ चाहिँ मेरो साथीको हस्बेन्ड हो। यहाँ चाहिँ मेरो साथी, अन्त यहाँ मेरो साथीको छोरी, अन्त मेरो चाहिँ नानीहरू ल्याएन भनेर हेर्नुहोस् न रिसले हो।
नानी पनि बोलाउँदैन कि बोलाउनुहोस् न।
अब नानीहरू पनि आउने खालके हुनु पर्यो नि हो, मान्दै त मान्दैन। अशोक अङ्कल र मनिता आन्टीलाई चाहिँ प्याक गरेर माथि नै पठाइदिनु भनिदिनुहोस् ल भन्दै थियो। ए यहाँ हेर्नु न रिसले, आम्मामामा, अशोक त फेरि रिस उठ्यो भने त अझै ह्यान्डसम देख्छ हो। ए यहाँ मेरो साथीले यहाँ पकाउँदै रहेछ। ए मन त के पकाएको
यहाँ केही नलाई केही लाग्दैन चिकन तिम्रो यहाँ
के हो? ए त्यसरी होइन हौ, त्यसै उसिनेर खाँदा हुन्थ्यो नि।
अब यतिकै त्यति लगाइदिनु।
अन्त यहाँ छ मेरो हस्बेन्ड हो।
भाइ निम्ति लिएर झर्ता आइज उयो
आयो भने अघि आउनु नमानी यही हो भन्नु है यसलाई।
आइज त ल।
सीताको मम्मी हो। अन्त अङ्कल चाहिँ कहाँ हुनुहुन्छ हौ? हाम्रो अशोक चाहिँ एकदम बिजी छ। बुनु यता हेर्नु त, मनिताको जेठी छोरी खै अर्को बहिनी चाहिँ
मनिताको बुनु चाहिँ मनिताको पाइ हो भाइ।
कहाँ छ? ए यहाँ चाहिँ सानो हो, सानो छोरी हो। ए यहाँनिर हो। आज चाहिँ म तपाईँहरूलाई चाहिँ मेरो मनिता साथीको घरमा चाहिँ है के के पाक्छ के के हो सबै देखाउँदैवाला छु। भाग्यमानी। यहाँ चाहिँ मनिताको दाजुको छोरा, अन्त यता चाहिँ भाइ, तिम्रो नाम के हो? ए यहाँ चाहिँ कृष्ण, यता पनि छोरै हो। अब चाहिँ भोजको रेडी हो। यहाँनिर अङ्कल, ए
तल जग्गा
है
यहाँ आन्टी आज्ञा हो। ल हो, यहाँ सबै
बस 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 ऊ तल उतापट्टि।
चाना, काँक्राको अचार, मुलाको अचार, चाना, यो
त्यो फोटो खिचेर चाहिँ फेसबुकमा नहाल्ने, चोखै लाउँछ।
के हो यो?
के हो मामा यो?
चिकन, ए बफ कर्ची मर्ची,
कर्ची मर्ची, बफ कर्ची मर्ची, बफ सिकुटी
बफ सिकुटी। अहिले चाहिँ यो चाहिँ अर्ग्यानिक हो। टपडामा आमामा हाम्रो अशोकले यस्तो मेहनत गरेर बनाएछ हेर्नुहोस् त।
भोज लाउँदैछ।
ए भोज लाउँदैछ अशोकले चाहिँ हो। यहाँनिर ए यहाँनिर ए यहाँ हेर्नुहोस् त, यसरी यसरी लाउँदो रहेछ यसरी है। अब चाहिँ
तिमीले भन्नुपर्छ त अन्त, के के भन्दै भन्दै।
दही छ,
अब खानुपर्छ। मलाई चाहिँ अब त्यति मन त भन न हौ, अन्त तिमीहरूले पो भन्नु पर्यो त।
दही छ हो। यसलाई के भन्छ?
ए दही छ यहाँनिर, केरा छ।
ए बाह्र छ, बाह्र।
के हो यो?
बाह्र भन्छ,
यो चाहिँ दालको
बाडा?
बाह्र भन्छ,
बनिन्छ,
ए यो चाहिँ दालको बनिन्छ अरे, बाडा अरे।
दालको भनिन्छ।
कालो दालको
अन्त यहाँ चिनी पनि रहेछ,
दही
दही हो। अन्त यहाँ अशोकले चाहिँ केरा काट्दै लाउँदैछ।
चढाउँदैछ यो चाहिँ
यो चाहिँ भगवान्लाई चढाउँछ है फर्स्ट चाहिँ।
पूजाको लागि भोजको पूजा फर्स्ट हो।
भगवान्लाई नै
यहाँ चाहिँ बहिनी भाइ गफ गर्दै बसिरहेको छ। यहाँ आन्टी हुनुहुन्छ, भाइ।
गणेशको यो छुट्टा होइन,
प्रधान नेवारीको चाहिँ है भोज कसरी खान्छ भनेर चाहिँ, कसरी चाहिँ गर्दो रहेछ भनेर चाहिँ म तपाईँहरूलाई आज यहाँ देखाउँदैछु हो। यहाँनिर चाहिँ यसरी हेर्नुहोस् है, सबै यसो पहिला चाहिँ सबै चढाउँदो रहेछ। फर्स्टको चाहिँ
मैले चिनी ल्याएको थिएँ।
यहाँ चाहिँ हाम्रो अङ्कल, मन्ताको पापा।
त्यो नाङ्गोले त तर नाङ्गो जोड्छु मैले।
ए हाम्रो बिक्कुले चाहिँ आज दही पकायो अरे हो। हाम्रो बिक्कुले चाहिँ आज सबैभन्दा दामी डिस पकाएछ, दही र केरा पकाएछ हो बिक्कुले चाहिँ। यता चाहिँ फेरि पुरा हाँस उठेछ, दही पनि पकाउँछ र भन्दैछ। के अरे भाइ, के भयो अरे, दही पनि पकाउँछ र भन्दैछ हौ।
खिल्ली मेरो खिल्ली पहिला म गणेशको चढाउँछु ल।
काम त गर्छ है तर बिचरा। ए यहाँ फर्स्टमा चाहिँ यसो यसो गर्नु पर्दो रहेछ। म पनि जान्छु पछि पछि, तपाईँहरूलाई देखाउँछु यहाँ के चाहिँ कस्तो पाराले गर्दो रहेछ है। अब नेवारीको चाहिँ सबै है गर्नै पर्दो रहेछ नि त यसरी। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई पनि देखाउँछु। अब देखाएपछि चाहिँ तपाईँहरूलाई फर्स्टदेखि लास्टसम्म देखाउनु पऱ्यो होला नि त। अब आधी कल्चो देखाएर त फाइदा छैन। यहाँ चाहिँ यसरी चढाउँदो रहेछ। यो चाहिँ चढाउनै पर्छ है अशोक।
यो चाहिँ गणेशको भाग, गणेशको पहिला गणेशलाई चाहिँ पूजा गर्नु पर्यो।
यो चाहिँ गर्नै पऱ्यो नि होइन, यो चाहिँ गर्नै पर्छ अरे हो। अब चढाइसक्यो। अब चाहिँ के गर्दो रहेछ हेरौँ है हामीहरू। मलाई पनि त्यस्तो छैन है, यहाँ बोलाएर चाहिँ आएको। यो चाहिँ कसलाई अरे?
कुलदेवताहरूलाई
ए कुलदेवतालाई पनि चढाउनु पर्छ। ए यो चाहिँ कुलदेवतालाई पनि चढाउनु पर्छ अरे हो। हेर्नुहोस् त, यस्तो गर्नु पर्दो रहेछ। यो चाहिँ चुलाको माथि, यो चाहिँ कुलदेवताको लागि अरे हो। यो चाहिँ यस्तो गर्नु पर्दो रहेछ। अब यो है यसरी सबै यहाँनिर भाग छुट्याइसक्यो है, लगाइसक्यो। र एकखेप चाहिँ तिमीले भनिदेऊ न, यो चाहिँ के को लागि हो, कसरी अब यो चाहिँ के गर्नुपर्ने हो भनिदेऊ त।
यो चाहिँ कहाँबाट आयो? के गर्नु यो हाम्रो नेवारहरूको अब दस्तुर हो, हाम्रो नियम हो।
होइन होइन, अब होइन, अरू खाएर चाहिँ यो खानु हुँदैन कि?
अनि यो मुलाको साग भनेको चाहिँ खासमा भन्छ अब यो मुला चाहिँ किन खान्छ मान्छेले भन्दा यो डाइजेस्टिभको लागि, अब डाइजेस्ट गर्नुको लागि खानेकुरा। अब हामीले चिउरा खान्छौँ, मासु खान्छ होइन, त्यो चाहिँ अब डाइजेस्ट गर्ने साह्रो पर्छ, त्यसले गर्दा यो दबाईको लागि चाहिँ खाएको मुला चाहिँ। त्यसले गर्दा यो सबै खाइसकेपछि मात्रै मुलाको खानुहुन्छ, डाइजेस्ट हुन्छ
लास्टमा खाएपछि केही पनि खानु भएन।
ए
त्यो भनेर चाहिँ हामी अब यो हाम्रो के हाम्रो रिचुअल्सहरू चाहिँ अब कति शरीरहरूसँग जोडेको पूजाहरू छ नि त हाम्रो होइन, नेवारहरूको चाहिँ त्यस्तो छ। त्यसले गर्दाखेरि अब हामीले खाँदाखेरि त्यसलाई पचाउनुको लागि चाहिँ दबाई पनि खानुपर्छ भनेर चाहिँ यो मुलाको साग खाएको तर अब त्यसले यो खाएपछि चाहिँ अरू खानु हुँदैन भन्ने चाहिँ हाम्रो त्यस्तो चलन छ, दस्तुर छ।
ए ए ल, अब तपाईँहरूलाई मैले है अब यो चाहिँ के हो भनेर मैले अशोककै मुखबाट है सुनाइदिइहालेँ। र अब है यहाँनिर चाहिँ अब अरू अरू चिजहरू स्टार्ट हो। अब त्यहाँ सुरु गर्नु आँटेको छ।
पहिला उसमा बेलुकामा कर्मको भोज खाएको नि होइन, दुईजना मजा आएको थियो है नन्दकुमार।
खाएको नि आन्टी? हजुर। दुईजनाको चाहिँ है पहिला हामीले पहिला चाहिँ खाएको तर बिर्सेछु हो, किनभने दुईजनाको चाहिँ बेली बिहा भएको नि त पहिला। त्यसले गर्दाखेरि चाहिँ भोज चाहिँ कसरी खान्छ भनेर खानु चाहिँ खाएको तर बिर्सिहाल्छ, अब के गर्नु।
यो हटाइदियो, यो कसको?
अब चाहिँ यहाँ अर्को चिजहरू पनि खाँदैछ हो।
चम्ची त अन्त बहिनी।
ए मन्ताले के लगायो? ए भैँसीको सिक्टी।
सिक्टे त्योमा त्यो निकाल त।
म त खाँदिनँ है, म
एक दुईवटा खाऊ न।
कम्ती कम्ती खानु।
नखाने।
साँच्ची मैले तिमीलाई जोतेको होइन, म त तेल लाउँदिनँ पो त।
किन बब खाँदैन?
त्यो
म चाहिँ अलिक यस्तो चिजहरू खाँदिनँ कि, त्यसले गर्दाखेरि चाहिँ
तेल
तैँले बाह्र खान्थ्यौ।
ए अब आज खानु भन्दैछ।
पानी ल्याएको छ,
म चाहिँ दबाई खाँदैछु नि त, त्यसले गर्दाखेरि।
दालको बाह्र।
त्यो पानी दियो कृष्ण। अर्को उसमा अर्कै प्लेटमा दियो न कृष्णलाई, अर्को एउटा प्लेट ल्याइदियो त, त्यो चुरो राख्दै गर कि।
ए मेरो लागि चाहिँ एकदम सादा अचार हो, काँक्रा र आलुको अचार।
मिक्स गरिदिन्छु।
अन्त यहाँ हाम्रो आगे ब्ल्याक टी पनि पिउँदैछ हो, अब ब्ल्याक टी पिउनु आँटेको छ सबैजना।
नखाउँ भनेको अब खानुपर्छ।
ब्ल्याक टी अब दसैँ हो, खानु पऱ्यो नि।
मेरो बियर आउँछु।
मिक्स गरिदिने, म धपाएर
यहाँ हेर्नुहोस् न, होइन म
भोलिदेखि नखाऊ।
आन्टी अङ्कल कस्तो रहेछ?
कम्ताको छैन, बोलाउँदै नै आउँदैन।
मिठो
अनि मिठो दामी।
दामी।
दामी है।
आउनु नि दाजु एकछिन।
उसकै घरमा होला अन्त।
ए
कस्तो भएछ कृष्ण?
ल त्यसो भने
मिठो।
दामी।
के
यहाँ छ ल तेरो चिउरा।
अब चाहिँ हामीहरू खानु स्टार्ट गरेको हो र तपाईँहरूलाई चाहिँ अहिले एकछिनमा भेट्छु। मेरो
खानु स्टार्ट गर्ने, खानु स्टार्ट गरिसक्यो त हौ।
भएन होइन,
छोराहरू पनि आउँदैछ, छोराछोरीहरू पनि हो, आउँदैन भन्दै थियो हो। मनिता र अशोकले चाहिँ बोलाउनु बोलाउनु भनेर बोलाएको छु, अब तिनीहरू पनि आउँछ हो। र अब एकछिनमा भेटौँ। के अरे आज भन त अशोक, के अरे भन न आज।
उयो खासमा चाहिँ भोटका मात्रै खान्छ
सुजु
हाम्रो अशोकले चाहिँ मेरो छोराहरू पनि आइपुगेछ।
या फिर त्यो बियरहरूमा मिक्स गरेर त्यो
ल म त प्लेटमा डाइरेक्ट लगाइदिउँ।
खोइ ओ देख्दैन किन क्या?
दाइले मलाई मात्रै हाल्छ दाइले।
बस बस उता।
यहाँ
त्यो नुहाइहाल्यो।
तेन्जिङ
ओइ ओइ छेउमा छेउमा
लु मलाई चाहिँ
नमस्ते।
अब
यस्तो गरममा चाहिँ लुगा यस्तो लगाइकन यस्तो।
ठुलो ठुलो मान्छेहरू बस्यो बहिनीहरूसँग
नमस्ते पेमाको छोरी नमस्ते।
बुझिहाल्छ होइन।
यहाँ आन्टीहरूले चाहिँ मेरो छोराको तारिफ गर्दैछ हो, फेसन सोमा राम्रो देखेको थियो भन्दैछ हो।
गरेको
तिनजना सुजु हो कि के
आज त यता हाम्रो तेन्जिङलाई पनि सोजो दिनुपर्छ, सोजो है। उयो खाने हो? ए खाने हो?
वर्णन होला के भएको है।
हाम्रो उयो
ए रक्सी रक्सी खाने भनेको प्याकेज पनि हेरेर सक त के त्यो सरम पो छैन।
खाउँ भनेर सोधेको म त।
ए मेरो छोराहरू पनि आइपुग्यो। यो चाहिँ भेजिटेरियन हो, यसले चाहिँ के खाँदैछ देखा त तेन्जिङ?
त्यो आलुदम
चाना अन्त कोक। त्यहाँबाट यो चाहिँ फेरि मासुहरू खान्छ यसले चाहिँ हो।
आलुदम खाने
वाइन हो होइन, गुलियो
के जस्तो लाग्यो?
म त लोकल रक्सी खाएको जस्तो लाग्यो, अहिले खाएको जस्तो लाग्यो,
कस्तो रहेछ टेस्ट? यो सोजो सोजो सोजो
गुलियो।
अहिले जस्तै रहेछ है बहिनी।
सोजो भन्छ हो।
हो
यो चाहिँ यहाँ हेर्नुहोस् न, यो चाहिँ कोरियन प्रडक्ट के भने होइन, यो कोरियन वाइन, ए कोरियन भोटका रहेछ।
भोटका टाइप
त्यसले गर्दाखेरि चाहिँ केटाकेटीले चाहिँ टेस्ट गर्नुको लागि चाहिँ अस्तिदेखिको हो।
त्यो रक्सी तर वाइन रहेछ है, त्यही उयो रहेछ।
अन्त यो चाहिँ यसो अशोकले टेस्ट गर्दा पिउँदाखेरि चाहिँ लोकल रक्सी जस्तो रहेछ अरे, एला एला सेम रहेछ अरे एला हो।
एलै छ, एला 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 सेम।
अन्त यो खानु भन्दाखेरि यत्रो 550 तिरेर खानुभन्दा त बरु एक बोतल रक्सी
आगे टेस्ट गर्नु त, एला सेम छ।
ल्याएर खानु ठिक रहेछ त। अन्त आगे टेस्ट गर्नु त कस्तो रहेछ भन्नुहोस् त,
गन्ध चाहिँ केही गन्ध छैन।
बिर्को टेस्ट गर्नु,
बिर्कोमा लगाएर टेस्ट गर्नु त।
ए चाना हो, मलाई पनि दिनु।
यो नि अलिक स्ट्रङ रहेछ है त्यो हामीले उयसमा खाएको भन्दा।
एला यस्तै रहेछ हौ, हाम्रो लोकल खाए यस्तै रहेछ हौ।
चाना
हामीले केमा खाएको थियो? त्यो गान्तोकमा खाएको थियो नि क्या, गान्तोक उसमा
गएन यहाँ।
ए हो, कस्तो रहेछ
त्योभन्दा चाहिँ अलिक कडा रहेछ।
लोकल?
फ्लेभर खालके हुन्छ यो।
होइन कस्तो रहेछ त्यो लोकल?
गुलियो
गुलियो। यो सोजो भन्ने चाहिँ को कोले खाएको छ नि, एकदम गुलियो रहेछ अरे हो।
भोटका होइन, भोटका जस्तो त हुँदैन रहेछ।
वाइन हो यो, वाइन वाइन त अन्त प्रडक्ट वाइन लेखेको छ नि त।
वाइन हो। अन्त टेस्ट चाहिँ तिमीहरूलाई चाहिँ कस्तो लाग्यो, मन पऱ्यो कि परेन?
मलाई त साँच्चीमै लोकल रक्सी यहाँको मलाई मन पर्यो, दामी।
हो हो।
यो चाहिँ नि
यो चाहिँ उनीहरूले चाहिँ खाँदैन, तर यिनीहरूले चाहिँ टेस्ट गर्नुको लागि मात्रै लिएर आएको थियो अलिअलि हो।
तिमीले
अन्त ऊ मेरो छोराले पनि टेस्ट गर्छ, छिटै टेस्ट गर्दा कस्तो रहेछ?
सिक्ने कुरा यस्तोहरू गोलपट्टि जाने सिक्ने हो भने चाहिँ
ए
यति अगाडि हो कि
जुस
यो खाने
सिकेन अहिले।
होइन होइन
यो होइन, तर मान्छेहरूले चाहिँ खानु
कस्तो रहेछ?
उसकै छ कि
मै टेस्ट त्यस्तो कडा छैन
सक्दैन नि त होइन यो प्रायः जस्तो।
नै।
तर अब इच्छाको लागि चाहिँ उनीहरूले चाहिँ फ्रुट्सहरू काटेर हुन्छ नि, भक्कु फ्रुट्सहरू काट्छ
हो होइन, मन पऱ्यो तँलाई टेस्ट? यसलाई चाहिँ मन पऱ्यो अरे।
यो यस्तो महँगो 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 चिजहरू चाहिँ मान्छेले
होइन, यो हाल्छ
यहाँ चाहिँ बफ कर्ची मर्ची,
त्यसै के हो इन्जोयमेन्टको लागि र फ्लेभर गर्नु लागि खान्छ नि। अब हामी त अब प्रोफेसनल हो, यस्तो यस्तो खाना खाने भने त खायो भने 2-3 बोतल पनि दिनमा पुग्दैन।
यता यता र उयो दुईजना चाहिँ भेजिटेरियन हो।
यो त बिर्सिँदा पो खान्छ त। बिर्सिँदा पो खान्छ त।
मेरो साथी मनिताको ठुलो छोरी चाहिँ हर एक कुरामा चाहिँ यति साह्रो है, खाना पकाउनुदेखिको लिएर मोमो बनाउनुदेखिको लिएर घर सफा गर्नुकोदेखिको लिएर यति साह्रो ट्यालेन्टेड छ कि यति साह्रो। मलाई चाहिँ के लाग्छ भन्दाखेरि नि, अब है उयसमा टिचर पनि हो पढाइ है, ल्याङ्ग्वेज नेवारी है, ल्याङ्ग्वेज टिचर होइन तिमी, हो त्यो पनि हो। र मलाई चाहिँ के लाग्छ भन्दाखेरि जुन चाहिँ घरमा चाहिँ हाम्रो बुनु चाहिँ जान्छ नि त्यो घर चाहिँ एकदम स्वर्ग बनाउँछ है, एकदम। हेर्नुहोस् न अन्त यति साह्रो गुणकारी छ कि हाम्रो बहिनी चाहिँ, अन्त नजानेको चाहिँ केही छैन है साँच्ची। यहाँ बुनुले बनाएको हो, बुनुले गरेको हो।
यो आरएस पनि बुनुले बनाएको।
अर्को अब सानो फेरि अशोकको सानो छोरी पनि यति साह्रो ट्यालेन्टेड छ कि उसले फेरि दही पकाएर केरा पकाएर हो यहाँ टेबलमा राखिदिनु भएको छ हो। यता चाहिँ मनिता र अशोकको चाहिँ सानो छोरी हो, अरू चाहिँ ठुलो छोरीले बनाएको कि यो दही चिनी र केरा चाहिँ अब यहाँ सानो छोरीले बनाएको है, पकाएको है यता।
त्यो यो टपाएर राख्नुको लागि हो। ल त्यसो लु ल आऊ।
ऊ पनि ट्यालेन्टेड छ नि हौ हाम्रो अशोकको सानो छोरी पनि। अशोकको घरमा आएर मिठो मिठो खानेकुरा पायो हो र हामीलाई पुरा मिठो लाग्यो हो, एकदम सादा मिठो टेस्टी हो। Thank you है दुईजना अशोक र मनितालाई मिठो मिठो बनाएर खुवाएकोमा।